नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले आयोजना गरेको नेपाल बन्दको प्रभाव पोखरामा पनि देखिएको छ। पोखराका मुख्य बजारहरू फाटफुट रूपमा मात्र खुला रहेका छन्। चलेका सवारी साधनलाई पनि बन्द गराउन उत्रेका यात्रुहरूले अवरोध गरेका छन्। लामो समयपछि देश नै बन्द घोषणा गरेर नेकपाका कार्यकर्ता सडकमा उत्रेपछि उद्योग व्यवसाय प्रभावित भएका छन्। पर्यटकीय सहर पोखराका पर्यटन व्यवसाय स्वदेशी तथा विदेशी पर्यटक आउलान्, उनीहरूलाई बस्ने, खाने, घुम्ने व्यवस्था मिलाएर सेवा गरेर त्यसबाट केही रकम बचाउला भन्ने उद्देश्यले सञ्चालन गरेका पर्यटन उद्योग कोरोना संक्रमणसँगै थल्ला परे। पर्यटक आफू असुरक्षित हुने अवस्थामा घुम्न निस्किँदैनन्। त्यसैले अझै पनि विदेशी पर्यटक सहज रूपमा नेपाल आउने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओली समूहले राजधानीमा मार्चपास सुरु गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले आम हडताल गरेकै दिन यो समूहले राजधानीमा मार्चपास गरेको हो। ओली समूहले भोलि माघ 23 गते राजधानीमा जनसभा गर्दैछ। नेपाल बन्द होइन बन्दैछ, KP Oli I love you, अघि बढ केपी बा, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई, केपी ओली जिन्दाबाद लगायतका नारा लगाउँदै ओली समूह मार्च पासमा उत्रिएको हो। पुस 5 गते मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई खेला भएको छ। एउटा समूहको नेतृत्व प्रचण्ड नेपालले गरेका छन् भने अर्को समूहको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। सप्तरीको राजगढ गाउँपालिकामा रहेको ठाडी पोखरीमा बुधबार रहस्यमय मानव कङ्काल फेला परेको छ। प्रहरी चौकी झुकटीदेखि करिब 300 मिटर पूर्व दक्षिणतर्फ रहेको राजगढ गाउँपालिका 1 स्थित सार्वजनिक ठाडी पोखरी जीर्णोद्धार गर्ने क्रममा मानव कङ्काल फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। फेला परेको कङ्काल राजगढ गाउँपालिका 1 झुकटीका धनै पण्डितकी श्रीमती 75 वर्ष रासोदेवी पण्डितको रहेको परिवारका सदस्यले दावी गरेपछि अन्तिम संस्कारका लागि जिम्मा दिएको डीएसपी भुवनेश्वर प्रसाद शाहले बताएका छन्। मानसिक सन्तुलन ठिक नभएकी रासोदेवी 2076 साउन 30 गते रातिदेखि बेपत्ता भएकी थिइन्। गोर्खाका एक नगरपालिका र 3वटा गाउँपालिकाले स्थानीय स्तरको पाठ्यक्रम तयार गरेका छन्। पालुङगठार नगरपालिका, सिरानचौक गाउँपालिका, शहीद लखन र धार्चे गाउँपालिकाले पाठ्यक्रम तयार गरेका हुन्। आफ्नो क्षेत्रका प्रसिद्ध स्थल, वक्तव्य, धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक सम्पदा पाठ्यक्रममा समेटिएको छ। आर्थिक सामाजिक अवस्थाको संरक्षण, प्रचार प्रसार गर्ने उद्देश्यले पाठ्यक्रम बनाइएको स्थानीय निकायका पदाधिकारी बताउँछन्। पालुङगठार नगरपालिकाले कक्षा 1 देखि कक्षा 8 सम्मको पाठ्यक्रम तयार गरिसकेको छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले आह्वान गरेको आम हडतालका क्रममा प्रदेश 1 को राजधानी विराटनगरमा चिया नास्ता पसलमा काम चलिरहेका माथि उम्लिरहेको तातो तेल खन्याइएको छ। दाहाल नेपाल समूहका नाममा घटाइएको रुत्तापूर्ण घटनामा परेर दुई महिला घाइते भएका छन्। घाइतेहरू एउटै परिवारका आमा छोरी हुन्। हडतालका क्रममा विराटनगर महानगरपालिका 2 मा रहेको पसल सञ्चालन गरेको भन्दै बन्द गर्न नपुगेको दाहाल नेपाल समूहका कार्यकर्ताले अपराह्न 12 बजेतिर उनीहरूलाई तातो तेल खन्याइदिएका छन्। सिराहा नगरपालिका 1बाट 2 वर्षीय बालक घरबाटै बेपत्ता भएका छन्। घटना भएको 2 दिन बित्न लाग्दा पनि उनको अवस्था पत्ता लागेको छैन। परिवारजनले अपहरण भएको बताउँदै आएका छन्, तर फिरौती वा धाक धम्की अहिलेसम्म नआएको कारण घटना के हो भन्ने खुल्न सकेको छैन। बेपत्ता हुनेमा प्रदीप यादवका 2 वर्षीय छोरा इशान्त भने प्रियांशु यादव रहेको प्रहरीले जनाएको छ। उनको घर वडा प्रहरी कार्यालय सिराहादेखि 200 मिटरको दूरीमा छ। आफ्नै घरकै आँगन बरन्डामा खेल्दै गरेका प्रियांशुलाई एक अपरिचित व्यक्तिले डुलाउन भनेर बोकेर लगेको परिवारजनको भनाइ छ। एनसीसी ब्याङ्कको 96,05,997.35 किता बोनस सेयर सूचीकृत भएको छ। ब्याङ्कले आर्थिक वर्ष 2076-77 को नाफाबाट 10.275 बोनस सेयर वितरण गरेको थियो। सोही बोनस सूचीकृत भएको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 9 अर्ब 35 करोड 39 लाख रुपैयाँ रहेको छ। आर्थिक वर्षको दोस्रो चौमासमा ब्याङ्कले 61 करोड 40 लाख रुपैयाँ खुद नाफा कमाएको छ। नाफा गत वर्षको भन्दा 18.815ले थोरै हो। गत वर्ष 75 करोड 63 लाख रुपैयाँ नाफा कमाएको थियो। एनसीसीको वितरण योग्य नाफा भने 41 करोड 66 लाख रुपैयाँ रहेको छ। लुम्बिनी प्रदेशका डीआईजी रविन्द्र बहादुर धानुकले शान्ति सुरक्षा कायम गर्न राज्यले दिएको जिम्मेवारी पूरा गर्ने प्रहरी संगठनको दायित्व भएको बताएका छन्। विकसित राजनीतिक घटनाक्रमसँगै आन्दोलन चर्किएपछि प्रहरी अलर्ट बनेको छ। नेपाल प्रहरी घोराईको 36औं वार्षिक उत्सव समारोहमा बोल्दै डीआईजी धानुकले राज्यले दिएको जिम्मेवारी पूरा गर्ने प्रहरी संगठनको दायित्व भएको बताएका छन्। अपराध अनुसन्धानदेखि नियन्त्रणसम्म प्रहरीको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनले जनताको जीवधनको सुरक्षाका लागि प्रहरी आफ्नो जिम्मेवारीबाट कुनै हालतमा पछि नहट्ने उनले बताएका छन्। जिल्ला निर्वाचन कार्यालय बझाङले जिल्लाभरि 162 मतदान केन्द्र र 133 मतदान स्थल छनौट गरी निर्वाचन आयोगमा पठाइएको छ। त्यस्तै निर्वाचन कार्यालय बझाङले मतदाता परिचय पत्र अद्यावधिक गर्नतर्फ लागेको छ। कार्यालयले जिल्लाका 12 स्थानीय तहमा गएर बसाई सराई गरेका व्यक्ति बाहेकका मतदाता नामावलीमा नाम, ठेगाना लगायतका कुरामा त्रुटि सच्याउन, दोहोरो नाम हटाउन निवेदन दिन तथा मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन माघ 11 गतेदेखि निर्वाचन कार्यालय बझाङको टोली स्थानीय तहमा खटिएको छ। मतदान स्थलमा अद्यावधिक कार्यक्रम सञ्चालन गर्न गाउँपालिका तथा नगरपालिकाका वडा सचिवलाई छनौट गरी जिल्लाका सबै स्थानीय तहमा मतदाता अद्यावधिक कार्यक्रम सञ्चालन भइरहेको निर्वाचन कार्यालय कम्प्युटर अपरेटर प्रेम बोहराले बताएका छन्। टिभीएस मोटरसाइकल तथा स्कुटरको एक मात्र आधिकारिक वितरक जगदम्बा मोटर्स प्रालीले डाउनलोड एन्ड विन अभियानको विजेता घोषणा गरेको छ। यो अभियानमा काठमाडौँ कुसुन्तीका अनिल प्रधान विजेता बन्न सफल भएका छन्। टिभीएसका स्टिकर डाउनलोड गरेर विजेता बन्न सफल भएका प्रधानलाई कम्पनीका General Manager Sales and Business Development Deepak Prasad रौनियारले brand new TVS जेस्ट स्कुटरको चाबी हस्तान्तरण गरेका छन्। बलिउड अभिनेता अक्षय कुमारको चलचित्र सूर्यवंशीको रिलिज मिति सार्वजनिक भएको छ। निर्देशक रोहित शेट्टीले चलचित्रको प्रदर्शन मितिलाई अनिश्चितकालका लागि पोस्टपोन गरेपछि रिलिज रोकिएको थियो। ट्रेलर सार्वजनिक भएको केही समयमै कोरोना महामारीका कारण लकडाउन भएसँगै रिलिज रोकिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार सूर्यवंशी 2 अप्रेल 2021मा प्रदर्शनमा आउने सम्भावना छ। यस विषयमा निर्देशक शेट्टीले वितरक र हाल सञ्चालकहरूसँग छलफल गरिरहेका छन्। यस चलचित्र थिएटर र डिजिटल प्लेटफर्म दुवैमा प्रदर्शन गर्ने गरी तयारी भइरहेको जनाइएको छ। आजको सेयर कारोबारमा सबैभन्दा बढी कमाउनेमा लघु वित्त कम्पनीहरू देखिएका छन्। यो समूहले आज बजार उचालेको छ। सबैभन्दा बढी कमाउनेमा सूर्योदय लघु वित्त वित्तीय संस्था देखिएको छ। यसको सेयर मूल्य सर्किट लाग्ने गरी बढेको हो। 10% सेयर मूल्य बढेर 1925 रुपैयाँ प्रति सेयर कायम भएको छ। यता समित लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य आज 1310 रुपैयाँ छ। यस्तै जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 3745 रुपैयाँ छ। यसको सेयर मूल्य 9.99%ले बढेको हो। माहुली सामुदायिक लघुवित्त वित्तीय संस्थाको 9.98%ले सेयर मूल्य बढेर 2559 रुपैयाँ पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,602 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 2033 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 227 रहेको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,292 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 2277 रहेको छ।
अहिलेसम्म नेपालमा 20,85,573 वटा PCR नमुना परीक्षण भएका छन्। नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 92 रहेको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट BOP कवाईगोठ 12का इन्चार्ज सशस्त्र प्रहरी निरीक्षकको ड्युटीमा नै बसेको अवस्थामा निधन भएको छ। कवाईगोठ बोर्डर निरीक्षक 45 वर्षीय नारायण सिंह एरीको ड्युटीमा रहेको अवस्थामा हृदयघातको कारण मृत्यु भएको हुन सक्ने सशस्त्र प्रहरी 12ले जनाएको छ। मृतक एरीको शव पोस्टमार्टमको लागि कलैया अस्पतालमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतले खोप कूटनीति मार्फत छिमेकी मुलुकमा प्रभाव जमाउने नीति लिए लगतै त्यसलाई काउन्टर गर्न चीनले त्यही नीति अख्तियार गरेको छ। भारतले नेपाल लगायत दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली मुलुकलाई अनुदानमा खोप उपलब्ध गराइसकेको छ। छिमेकी मात्र होइन, केही अफ्रिकी र केही मुलुकलाई पनि भारतले अनुदानमा खोप उपलब्ध गराइरहेको छ। त्यस लगतै चीनले पनि भारतले अनुदान प्रदान गरेका मुलुकहरूलाई खोप दिने तयारी अगाडि बढाइएको छ। चीनले नेपाललाई 3 लाख डोज खोप दिने घोषणा गरिसकेको छ। आन्तरिक र बाह्य माग गर्दै हुँदाहुँदै पनि नेपाललाई खोप उपलब्ध गराउन थालिएको चीनले बताइएको छ। त्यसै गरी चीनले म्यानमार, श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स लगायतका मुलुकलाई पनि खोप दिँदैछ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर पारस खड्कालाई विश्व चर्चित कम्पनी एडिडासले प्रायोजन गरेको छ। राष्ट्रिय टिमका निवर्तमान कप्तान पारसलाई एडिडासले एक वर्षका लागि प्रायोजन गरेको हो। हाल T10 लिगमा लागि युएईमा रहेका पारसले अहिले एक वर्षका लागि एडिडाससँग सम्झौता भएको बताएका छन्। उनले एडिडासले किट्स प्रायोजन गर्ने र फाइनेन्सियल डिल नभएको बताएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।